गोर्खा हित सर्वोपरि।
दार्जीलिङ बतासे टिबी हस्पिटलले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिलाई फोन गरेर त्यहाँ भएका विभिन्न समस्याहरू बुझ्न बोलाएको थियो। तुरन्त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समिति बतासे टिबी हस्पिटल पुगी परीक्षण गरेका छन्। स्मरण रहोस्, बतासे टिबी हस्पिटललाई क्वारेन्टाइन सेन्टर घोषणा गरेका थिए। हस्पिटलका कर्मचारीहरूले विभिन्न समस्याहरू लिएर गुनासो पोखेको छन्। यसै विषयलाई लिएर मन्जिला तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्।
टिभी लागेर जलपाइगुडी जानुपर्छ, हो कि होइन भन्नुहोस् त?
हजुर, हामी छौँ तपाईँहरूको छौँ नि।
सबैकोमा पैसा हुन्छ, सबैकोमा जलपाइगुडी जाने पैसा हुन्छ?
हुँदैन नि।
हुँदैन नि।
हजुर।
अन्त मर्छ त गरिबहरू। अहिले कमान बस्तीतिर खोज्दै गयो भने कति पाउँछ पेसेन्टहरू?
हो।
त्यति बेला हाम्रो कसैले पनि सुनेन, यहाँनिर केही पनि भएन। आज यो कोभिड हस्पिटल भयो, तर पनि हाम्रो स्टाफहरूले गर्दैछ काम, तर उनीहरूले पाउनु पर्ने सबै पाउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? भोलिको दिन सपोज एउटा पेसेन्ट पोजिटिभ होस् त, यहाँ के हुन्छ? यसको हालत के हुन्छ?
सबै जान्छ।
यो हालत तिमी म त मर्दिनँ, म बाँच्छु भन्ने होइन नि नानी। त्योहरू सोच, तिमी सानो केटा हो, हाम्रै छोराहरू जस्तो हो। त्यही कारणले तिमीले आफू पनि बचाऊ, अरूलाई पनि पाउने चिज चाहिँ सबै फेसिलिटी पायो भने खुसीसँगले गर्छ काम सबजनाले। आँसु झरेर यिनीहरू हेरेर यिनीहरूको पनि घरबार छ, सबैको नानीहरू सानो छ, कस्तो हुन्छ? तिमीलाई अहिले तिम्रो आमालाई कति सुर्ता लाग्छ होला तिम्रो विषयमा?
यहाँहरू चाहिँ अब उनीहरूलाई अब एज अ हाउसकिपिङ भनेर राखेको, हाउसकिपिङ पनि अरे उनीहरू, ग्रुप स्टाफ पनि अरे उनीहरू, हेर्नुहोस् है। तर
हामी त अब भोलिन्टियर गर्दै गरेको हो, तर हामीले पनि त्यस्तो केही पाएको छैन।
उनीहरू चाहिँ दयामायाले भलिन्टियर गरिदिएको अरे हो। तर हेर्नुहोस्, उनीहरूलाई एक दिन खालि हात्ती किसामा पठाएर उनीहरूले जान्दैन। एक दिन उनीहरू ले पर्सनहरू, उनीहरू मेडिकलमा उनीहरूको केही नलेजै छैन। सडन उनीहरूलाई यहाँ बोलाएर चाहिँ यसो प्रकारले स्टाइल गर, यसो प्रकारले स्टाइल, it's not possible. उनीहरूले एकैछिनमा उनीहरूको ब्रेनमा पस्छ लु भन्नुहोस् त। हामी मेडिकलमा काम गरेको हामी 20-25 वर्ष भइसक्यो, कति कुरा बिर्सिन्छ, उनीहरूले कसरी सक्छ त्यस्तो गर्नु? हो त्यस्तो छ बिचरा उनीहरूलाई।
अब हामीलाई पनि भित्र बस्दाखेरि अब किट केही पनि दिँदैन होइन, त्यसले गर्दा प्रब्लम। त्यसै हामी त भोलिन्टियर गर्दैछौँ। अब त्यसमा केही लेखेर पनि दिएको छैन, भोलिदेखि केही भयो भने के दिन्छ त्यो पनि छैन। त्यो चाहिँ अब हामीले चाहिँ यहाँ डक्टरले नै उसो गरेर यहाँ हामी सबै बुझाएर हामी गरेको गर्नु चाहिँ।
तपाईँहरूलाई चाहिँ कसले चाहिँ हालेको यहाँ काममा चाहिँ? कुन चाहिँ डक्टरले हालेको, त्यसको नाम?
डक्टर को पो नाम त थाहा छैन हामीलाई कि।
अन्त तपाईँहरूले अन्त कसरी अन्त रिस्क लिएर तपाईँहरूले काम गर्नु हुँदैछ जब तपाईँहरूलाई कामै त थाहा छैन अरे?
हजुर होइन, हामी चाहिँ अनुपमले चाहिँ पहिला चाहिँ उहाँले भन्दै थियो एक दिन बादमा चाहिँ हामी सबै डिटेलिङ दिन्छौँ 9 बजीसम्म भन्नुभयो। तर अब उहाँले अब अहिलेसम्म केही पनि भनेको पनि छैन, हामी गर्दैछौँ। तर उहाँले अब कहिले पनि सोधेन कि तिमीहरूलाई कस्तो छ के छ। अब त्यो कुरो त केही पनि छैन, न फेसिलिटी केही पाउँछ होइन। एउटा हामी त सेवाको हिसाबले गर्दा हिजो पनि मास्क थिएन।
हजुर।
हामी आउने बित्तिकै, किनभने त्यहाँ 5वटा खालि थियो। सो अब हामी दुईजना पस्यौँ, हामी दुईजना खालि पिपी किट लगाएर हुँदैन कि यिनीहरूलाई पनि दिनु पऱ्यो बिचरा, यिनीहरू पनि भिक्टिमाइज हुन्छ।
अब भर्खर म कम्युनिकेसन गइरहेको।
सो हामीले यिनीहरू 3जना र हामी दुईजना गरेर 5जना सोचेर चाहिँ हामीले 10वटा इन्डियन गरेको थियो। Then and then हामीलाई कल आयो, छिट्टो आउनु अरे दुईजना भनेर। त्यहाँदेखि आएपछि हामीलाई बुझायो, तपाईँहरूलाई पिपी किट हो त्यो त्यति बेला चाहिँ भन्यो, पिपी किट चाहिँ मैले दिनु चाहिँ दिएको छु, तर त्यहाँ राखिराख्नुपर्छ, तपाईँहरूले युज गर्नु पाउँदैन, तपाईँहरू गाउनहरू लगाएर। त्यसमा हामीलाई रेनकोट दिनुहोस् न त, गाउन लगाएर जानु भनेर भन्यो। त्यसमा रेनकोट दिनुहोस्, रेनकोट पनि छैन अरे। अन्त हामीले भन्यो जब डिस्ट्रिक्टमा त गार्डदेखिको बाहिर गार्डदेखिको लिएर पिपी किट लाउँछ, गार्ड हामी त डाइरेक्ट पेसेन्टसँग नेसेसरी पनि सम्झ्यौँ न। तर त्यसमा लेटर अन पढ्दाखेरि चाहिँ रिसाइक्लिङ गर्ने पनि मेथड रहेछ नि त, प्रोसेस रहेछ नि त।
प्रोसेस छ, प्रोटोकल, बायो हजार्ड त हामीले मेन्टेन गर्नु पऱ्यो नि, किनभने
त्यो चाहिँ भएको छैन यहाँनिर। जुन किसिम स्टेराइल गर्छ त्यो चाहिँ भएको छैन। एउटै बकेटमा डल्लै हाल्नु लाउँदो रहेछ यिनीहरूलाई होइन। सु कभरदेखिको लिएर यो गगल्स भनेको डाइरेक्ट हाम्रो आँखामा आउँछ, त्यो गगल्सदेखिको लिएर यो के अरे ग्लोभ्सदेखिको लिएर सबै एउटै बकेटमा हाल्दो रहेछ।
ग्लोभ
अनि लेटर अन बिचराहरूले त्यसमा छुपाएर राख्यो, अलिअलि धोयो सुकायो, हामीले फेरि त्यही लगाउनु अरे। अन्त त्यो पोसिबल हुन्छ लु भन्नुहोस् त? भोलिको दिनमा हामी हेल्थ स्टाफै पोजिटिभ भयो भने हामी नै भिक्टिमाइज भयो भने हामीले त सार्यो त, हामीले त हाम्रो घरकोलाई सार्यो, गाउँकोलाई सार्यो।
सबैलाई
अन्त यो त हामीलाई त जबरजस्ती उयो गर्यो, भिक्टिमाइज बनाएको जस्तो पो छ त।
होइन, हामी त रेडी छौँ ड्युटी गर्नु, सर्भ गर्दैछौँ, तर हामी त सुसाइड गर्नु त आएको होइन नि त। यो भित्र त हामी पिपी किट फुल प्रोटेक्सन चाहियो चाहियो, किनभने आज मैले आफ्नो नानी छोडेर आएको छु, 14 महिनाको नानी, ब्रेस्ट फिडिङ नानी, म त पिपी किट बिना त म जानु सक्दिनँ भित्र, किनभने duty we are ready to serve, तर हामी पिपी किट बिना चाहिँ जाँदैनौँ।
यो नि हेर्नुहोस्, हामीलाई योभन्दा अगाडि पनि स्टाफहरूले अपोज गर्दा म त अर्काको प्लेसमा आएको मान्छे हो होइन, म आउँदिनँ पनि भनेको हो यहाँनिर। म आउँदिनँ मिन्स म आफ्नो टर्नमा आउँछु, किन आउँदिनँ, मेरो ड्युटी हो। तर होइन, कोही स्टाफ नमान्दा पनि भइरहेको छ, उसको टर्नमा मेरो अर्को साथीलाई पठाएँ, उसले पनि गर्यो। अब हामीले सिन्सियरली ड्युटी गर्यौँ, हामी आएर गऱ्यौँ। हामीले भन्दैछ हामीलाई प्रोटेक्सन देऊ न, हामीलाई अरू केही नदेऊ, हामीलाई प्रोटेक्सन देऊ, हामीलाई डाइट राम्रो देऊ। डाइटको विषयमा तपाईँहरूलाई भन्नु पऱ्यो भने एभ्री डेको डाइटमा कोही हामीले आएर आजसम्ममा एक दिन मिट पायो होइन, हिजो अन्डा पायो, त्यो पनि अन्डा पेसेन्टकोमा त कोही थियो अरे हो। अनि त्यस्तो खाना खाएर हामीले कसरी ड्युटी गर्नु? त्यहाँ 24 आवर्स हामी यहाँ हुन्छ, हामीलाई पनि त राम्रो खाना चाहियो। हामी एभ्रिडे हाम्रो घरबाट मगाउँदैछौँ, अन्त घरबाट मान्छे यहाँ टिबी हस्पिटलमा एक्सपोज हुनु त्यो त कहाँसम्मको फेयर हो? त्यो त अब एकदमै अनफेयर भएको जस्तो लाग्छ हामीलाई होइन। किनभने हामी सँगसँगै तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, कसैले आवाज उठाएन त भोलिको दिनमा त्यो त झन् day by day worse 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 हुँदै गइरहेछ।
बिहानको ब्रेकफास्टको बारेमा
उनीहरूले हामी स्पेसली डाइटको विषयमा चाहिँ के भन्न चाहन्छ भने हामीले प्रोटिन डाइट फर्स्टली पाउँदैन।
आज डाइटमा
यत्रोबडाको त्यो उयसमा के अरे त्यो सिल्भरको के एल्युमिनियमको त्यसमा दिएको हुन्छ होइन कन्टेनरमा, त्यो एक्चुअली त्यो 40 वर्षको त्यो जवान मान्छेलाई त्यो सफिसियन्ट पनि छैन।
एल्युमिनियम फोइल कन्टेनर
सो हामीले एभ्री डे भन्छौँ कि त पेसेन्टलाई दुईवटा देऊ, हामीलाई एउटा देऊ, हामी आधी आधी बाँडेर पनि खान्छौँ पनि भन्ने दुई तिन खेप भनिसक्यो हामीले।
हामी आधी आधी
पेसेन्टलाई चाहिँ दुईवटा देऊ, कमसेकम पेट भरोस् उसको, हामी त आधी आधी पनि खान्छौँ किनभने हाम्रो घरबाट अलिअलि बिस्किटहरू ल्याइसकेको छ होइन। पेसेन्टलाई त त्यो पनि ल्याउनु बिचराको पार्टीलाई अलाउ छैन। त्यत्रो प्रोटिन डाइट पनि दिँदैन। आज बिहान त के भयो भने त्यो खाना खोल्दाखेरि हाम्रो साथीले के भेट्यो भने ब्यान्डेड चाहिँ कुन चाहिँ ल्याएको नि त्यो प्याक गर्दा भनेपछि त्यो प्याक गर्दाखेरि उहाँहरूले ग्लोभ्स पनि लाउनु हुँदो रहेछ। सो एकदमै अनहाइजेनिक वेको खाना खाएर हामी नै मर्ने रहेछ।
अनहाइजेनिक वेमै हामीलाई सर्भ गर्नु।
हामीलाई त यो कोरोना खालि होइन अरू के के पनि हुने रहेछ भन्ने चाहिँ हामीलाई त पिर लागेर भमिट भयो, उसले पनि भमिट गरेर मैले पनि भमिट गरेर प्रेसर लो भइरहेछ, फेरि अर्को पेसेन्ट आइरहेछ, उसलाई अटेन्ड गर्नु, डाइट राम्रो छैन हाम्रो हो, हामी नै भिक्टिमाइज भइसक्यो, पेसेन्टै त्यस्तो कन्डिसनमा भइसक्यो। यस्तोमा चाहिँ हामी चाहिँ के चाहिँ गर्नु?
है। त टिबी हस्पिटलको अस्तिदेखि नै यहाँनिरको कतिवटा कम्प्लेनहरू थियो, हामी आउन सकेको थिएनौँ होइन।
हजुर
र आज जुन चाहिँ खानामा बिहानको ब्रेकफास्ट यहाँ 10 बजी 11 बजी आउँछ, स्टाफहरू रातभरि काम गर्छ यहाँनिर होइन, अनि उनीहरूलाई एउटा प्रोटिन डाइट छैन होइन।
हजुर हजुर हजुर।
कस्तो किसिमको चाहिँ म्यानेजमेन्ट गरेर राखेको छ? तपाईँ चाहिँ के यहाँको के हुनुहुन्छ अहिले?
यहाँ चाहिँ अहिले मलाई नोडल पर्सन बनाएको छ हो।
हजुर,
यहाँको चाहिँ अहिले मैले सबै हेर्दैछु, अब कतिवटा कुराहरू सिस्टरहरूलाई पुग्दैन के कसो, पिपी किटहरू छ कि छैन। त्यहाँदेखिको अहिले अफिसको काम पनि हेर्नुपर्छ हो।
हजुर, तपाईँ त फार्मासिस्ट हो है, तपाईँले यो डल्लै चाहिँ कस्तो प्रकारले चाहिँ इन्चार्ज लिनुभयो, तपाईँलाई के भनेर इन्चार्ज दियो होइन?
हजुर हजुर
लिखित रूपमा।
तपाईँले चाहिँ अहिलेसम्म चाहिँ यहाँको जति पनि प्रब्लम्सहरू छ लिएर तपाईँले सिओमोसकोमा जानु पर्यो, सिओमोसकोमा जानुपर्ने हो, उहाँहरूलाई सबै कुराहरू उपलब्ध गराइदिनु पर्ने हो, तर अहिलेसम्म तपाईँले केही पनि गराइदिनु सक्नु भएको छैन, त्यो चाहिँ के हो?
हजुर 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 हजुर। अब हेर्नुहोस्, अहिले यहाँनिर मेन प्रब्लम खानाको हुँदैछ होइन।
हजुर,
अब अहिले जुन चाहिँ कोभिडको फन्ड छ, अहिले हामीलाई खानाको फन्ड आएको छैन अहिले फन्डिङमा। अहिले चाहिँ कम्युनिटी किचनले चाहिँ हामीलाई दिँदैछ खाना। अब त्यो खानाको उयो के अरे बजेट त अहिले हाम्रोमा यहाँ अफिसमा पनि छैन हो। त्यो अब उता माग्नु लागि पनि अब अहिलेसम्म कसैले पनि केही पनि भनेको छैन डिपार्टमेन्टकोले।
किन यो त डिपार्टमेन्टले गर्नुपर्ने हो, किनभने एउटा होइन एउटा यो त सारा संसारमा नै यसको उयो भइराखेको छ भने यो त गभर्मेन्टले सबै कुराको फेसिलिटिजहरू दिएको छ।
हजुर।
कसरी चाहिँ यो क्वारेन्टाइन एउटा सेन्टर खोलिसकेपछि चाहिँ त्यहाँनिर खानाको बन्दोबस्त छैन होइन, स्टाफहरूलाई भनेको जस्तो पिपी चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ अरे, पिपिए चाहिँ तपाईँहरूलाई जब पोजिटिभ हुन्छ तब मात्रै लाउनु भन्ने, त्यो त प्रोटेक्सनको लागि पहिला लाउनु पर्ने हो।
केही नगरी
कस्तो कस्तो प्रकारले चाहिँ भन्यो त्यो चाहिँ
त्यस्तो पोजिटिभ हुन्छ भने त्यस्तो मेरो नलेजमा पनि छैन हो।
होइन? No no no, just listen, जेसीको जो पनि आएको हुन्छ यहाँनिर होइन, बिमारी हो या पोजिटिभ छ कि के छ थाहा छैन नि त, तर
अब हेर्नुहोस्। हजुर हजुर।
कुन सिम्टम्स भएर आउँछ?
प्रोटेक्सन त पहिला हुनु पऱ्यो नि त। नमस्कार दर्शकवृन्द, आज हामी जनचेतना सङ्घर्ष समिति बतासेको यो टिबी सेन्टरमा आएको छु, जसलाई चाहिँ अहिले एउटा यहाँनिर एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ होइन। कतिजनालाई यो कोभिड-19को भएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ। तर यहाँ आएर आज बुझ्दाखेरि आज हामीलाई धेरै दिनदेखि अगाडि नै हामीलाई फोनहरू आएको थियो यहाँको असुविधाहरूको विषय लिएर। तर आज बिहान के भयो भन्दा जुन स्टाफले खाना बिहानको ब्रेकफास्ट आयो, त्यो ब्रेकफास्ट त्यो पनि 10, 10:30, 11 बजीतिर आइपुग्छ। त्यो ब्रेकफास्टभित्र चाहिँ युज गरेको ब्यान्डेड थियो होइन। भनेपछि यहाँनिर खानाहरू एउटै पनि उयो छैन, हाइजेनिक खानाहरू छैन होइन। जसले चाहिँ यो कम्युनिटी किचन चलाउँदैछ उनीहरूले एकदमै हाइजेनिक प्रकारले गरेको हुनुपर्छ। अनि खाना यहाँनिर भन्दैछ कुहिएको अन्डाहरू आउँछ भनेर, उनीहरूलाई प्रोटिन डाइट छैन।
खाना किन राम्रो दिँदैन? जसले चाहिँ कम्युनिटी किचनको ठुल्ठुलो कुरा गरेर अहिले चलाउँदैछ, तर जुन जुन सेन्टरमा समयमा पुऱ्याउनु पर्ने, बिहानको ब्रेकफास्ट 11 बजी आइपुग्छ, 10 बजी 11 बजीभित्रमा आइपुग्छ, उनीहरूलाई त भोक लाग्छ नि त, रातभरि ड्युटी गर्छ। अनि बेलुकीको खाना 5 बजी नै आएर यस्तो किसिमको हुँदैन है। यहाँ धेरै किसिमको उयसहरू भइरहेछ, तर यहाँ डक्टर छैन रहेछ। तर डक्टरको लागि चाहिँ हामीले पनि आजभन्दा धेरै वर्ष अगाडि हामीले मेमोरेन्डमहरू दिएर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सिएमओसले देखाएकै हो। अनि हामीले उहाँलाई welcome पनि गरेको हो। उहाँ चाहिँ के थियो नि, उहाँको नाम चाहिँ एके प्रमाणिक डक्टर आएको थियो, तर डक्टर अहिलेसम्म यहाँनिर आएको छैन। तर किन बोल्दैन अहिलेसम्म? सिएमओसहरूले किन खोजी गर्दैन? उनीहरूले किन अन ड्युटीमा छैन यहाँनिर? अनि आज जे पनि छ है यहाँको स्टाफकोहरूको हामीले कुरा बुझ्यौँ। यो मास्कहरू पनि 3 दिनसम्म उनीहरूले त्यही नै लगाइरहनुपर्छ, अनि त्यो वास गरेर लाउनुपर्छ। त्यो त युज एन्ड थ्रो हो नि त है। अनि उहाँहरूलाई पिपिई किट जुन चाहिँ छ त्यो दिएको छ त, तर के भन्छ अरे उनीहरूलाई लाउनु पनि दिँदैन अरे। अन्त जब यहाँनिर युजै गर्नु दिँदैन भनेदेखि चाहिँ त्यसको के काम भयो त? भन्छ अरे पोजिटिभ भइसकिसकेपछि मात्रै लाउनुपर्छ तपाईँहरूले, पोजिटिभ केस आयो भने। कसरी जान्नु त्यो पोजिटिभ केस आएको छ भनेर? यहाँ प्रत्येक स्टाफहरूले चाहिँ पिपिई किट लगाएको हुनुपर्छ, पाएको हुनुपर्छ। यो अहिले उयसको लागि यो कोरोना भाइरस कोभिड-19को लागि स्टेटबाट होइन सेन्टरबाट पनि धेरै फन्डहरू आएको छ र यो चिजहरू जसको अन्डरमा छ यो हस्पिटलहरू अहिले जसले चाहिँ ठाउँ ठाउँमा चाहिँ यो कोरोनाको यो कोभिड के अरे क्वारेन्टाइन सेन्टर खोलेको छ होइन, त्यहाँनिर चाहिँ जसले खोलेको छ, जसले जिम्मा लिएको छ, उहाँहरूले चाहिँ हेरेर यहाँको सबै कुराहरू चाहिँ सुविधाहरू चाहिँ उनीहरूलाई दिलाइदिएको हुनुपर्छ। हामी त्यही भन्नु चाहन्छु। अनि यहाँनिर कतिजना भेजको खाने स्टाफहरू पनि रहेछ है, उहाँहरूले खाना नखाएको 7 दिनसम्म भयो भन्दैछ, त्यसमा के के मिसिएर आउँछ, खाएको पनि छैन। आज बिहान ब्रेकफास्ट खाँदाखेरि पनि त्यस्तो किसिमको छ। र हामी के भन्नु चाहन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ यो विषय लिएर चाँडैभन्दा चाँडै चाहिँ एसडिएमओसलाई भेट्न चाहन्छौँ, किन उहाँले कै अन्डरमा यहाँनिर रहेछ र यहाँ जति पनि असुविधाहरू छ त्यो चाहिँ अहिले दार्जिलिङ पहाडमा जसको जिम्मामा छ, टाउकोमा छ, अब जनताको निम्ति के गर्नुपर्छ भने उहाँहरूले चाहिँ झट्टैभन्दा झट्टै आएर चाहिँ यो सबै हेरिदिएको हुनुपर्छ, यो स्टाफहरूलाई सबै कुरा एभाइलेबल गराइदिएको हुनुपर्छ भन्ने हामी रिक्वेस्ट गर्छौँ। Thank you.